तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु यार। भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारले।
तपाईँ हामी चुप लाएर बस्दैनौँ, कुनै पनि जनता चुप लाएर बस्दैनन्। यो आन्दोलन झन् उग्र भएर उठ्छ होइन। यो सरकार तपाईँको पानीको लौरो टेकेर बनेको सरकार जुनसुकै बेला ढल्न सक्छ, किनभने यी एउटा पूर्व र एउटा पश्चिम फर्केका ध्रुवहरू एक ठाउँमा मिलेका छन्, स्वार्थको कारणले गर्दा मिलेका हुन् होइन।
ठुला दलहरू। हजुर हजुर
त्यो कारणले गर्दाखेरि यद्यपि त्यस्तो हो भने त तपाईँलाई दुर्गा प्रसाईलाई झन् फाइदाको कुरा हो। यहाँ दुईवटा तिनवटा चारवटा नागरिकता बोकेका किर्तेहरू त तपाईँको बिरामीको बहानामा तपाईँको छुटेर रुस जान्छन्, कहाँ जान्छन् कहाँ दुनियाँ घुम्न जान्छन् होइन। भने उनले त त्यस्तो गरेका छैनन् नि त। उनले लुटेको पनि होइन होला, अपराध गरेको पनि होइन होला होइन, बलात्कार गरेको पनि होइन होला। गिरिबन्धु टी स्टेटदेखि लिएर होइन, टिकापुर जग्गा काण्डदेखि लिएर तपाईँलाई त्यति ठुल्ठुलो तपाईँलाई भुटानी शरणार्थी काण्डहरू, लाउडा काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर तपाईँको बालुवाटार जग्गादेखि लिएर स्काउटको जग्गादेखि लिएर यति ठुला ठुला भ्रष्टाचारीहरूलाई किन सरकारले खोजी खोजी समाउँदैन?
हजुर
नागरिकहरूको अभियन्ताको रूपमा अघि बढ्दै गरेका दुर्गा प्रसाई पक्राउ पर्नु पक्कै पनि राम्रो कुरा चाहिँ होइन। यसले राम्रो सन्देश दिएको छैन, धेरै मान्छेहरूमा एउटा निराशा छाएको छ होइन।
हजुर
त्यसो भन्दै गर्दाखेरि अब कानुनले समाउनुको पछाडि केही न केही रिजन, केही न केही एउटा कारणहरू हुनसक्छ। यस्तो चाहिँ नहोस् के न्यु पाउँ कनिका बकाउँ भन्ने खालको शैलीबाट सरकार प्रस्तुत भएर होइन, र आफ्नो विरुद्धमा बोल्नेहरू र सरकारको विरुद्धमा बोल्नेहरू र अलिकति व्यतिथि र विसङ्गतिको विषयमा चर्को आवाज उठाउनेहरूलाई चाहिँ प्रमुख शत्रु ठानेर कारवाही गर्दै सरकार जाने हो भने चाहिँ यो चाहिँ राम्रो कुरा भएन होइन।
हजुर।
तर पनि अब उनले अलिकति
फेरि उनलाई त फेरि अदालतले पक्राउ पूर्जी जारी गरेको आधारमा पक्राउ गरे हो नि पक्राउ।
होइन, उसलाई साइबर क्राइमको कुरा गरेको छ। साइबर क्राइममा उनले के गरे भन्ने विषयमा प्रश्न नखुलेको कारणले गर्दा म त्यतातिर गइनँ। तर पनि उनी पक्राउ पर्नु राम्रो मलाई राम्रो लागेन।
जस्तो राज सरकारको आलोचना गर्ने जतिलाई पक्राउ गर्न थालियो भन्न खोज्नु भएको तपाईँले?
होइन, सरकारको आलोचना गरेकै भरमा होइन, यस्तो छ
सशक्त रूपमा त आन्दोलन, सरकार विरुद्ध आन्दोलन, सरकार विरुद्ध अभिव्यक्ति दिने गरिरहेको थियो नि त दुर्गा प्रसाईले पछिल्लो समय।
होइन, सरकारले यति यसरी तपाईँको अदालतमा जाने, अदालतबाट तपाईँको पक्राउ पूर्जी जारी गरेर यसरी समाउने केसमा ठुला ठुला भ्रष्टाचारीहरूलाई किन समाउँदैन होइन?
हजुर हजुर
त्यत्र त्यत्र तपाईँको के भन्छ गिरिबन्धु टी स्टेटदेखि लिएर होइन, टिकापुर जग्गा काण्डदेखि लिएर तपाईँलाई त्यति ठुल्ठुलो तपाईँलाई भुटानी शरणार्थी काण्डहरू, लाउडा काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर तपाईँको बालुवाटार जग्गादेखि लिएर स्काउटको जग्गादेखि लिएर यति ठुला ठुला भ्रष्टाचारीहरूलाई किन सरकारले खोजी खोजी समाउँदैन?
हजुर हजुर। त्यो प्रकरण तपाईँले भन्नुभएको किन?
तर जो व्यक्तिको सङ्गठन छैन, जो व्यक्ति तपाईँको सरकारभन्दा विपक्षमा बसेको बोल्छ, यद्यपि यो पार्टीभन्दा अलग्गै व्यक्ति बोल्दाखेरि चाहिँ त्यो व्यक्तिको चाहिँ कानुनी छिद्र खोजेर उसलाई कहाँ न्यु पाइन्छ र उसलाई पछार्न पाइन्छ भन्ने खालको न्यु मात्रै खोजेर तपाईँको त्यो कारण हेर्दै जाने खालको जुन प्रक्रिया चाहिँ तपाईँको त्यति तपाईँको पोजिटिभ लाग्दैन, यो बायस हो कि जस्तो लाग्छ।
हजुर हजुर
यद्यपि अब उहाँ समाउनुको पछाडि दुर्गा प्रसाईलाई अब कहाँ अदालतले पक्राउ पूर्जी जारी गरेर अहिलेको प्रहरी प्रशासनले उसलाई समाउनुको पछाडि केही न केही रिजनहरू के छन् त्यो त खुल्ला। अब अहिलेसम्म मैले मेरो बुझाइमा आएको छ साइबर क्राइम भनेको छ। साइबर क्राइम भनेको के हो होइन, साइबर क्राइममा उनले कसलाई के गरे त्यो विषयमा चाहिँ प्रश्न नभएको कारणले गर्दाखेरि त्यो प्रश्न भएपछि विषयमा कुरा गरौँला।
जस्तो अहिलेकै सरकार पनि दुई ठुला दल मिलेर शक्तिशाली सरकार छ। यो सरकारले अब यो शान्ति सुरक्षादेखि लिएर उनले राको जुलुस गर्नेदेखि लिएर अभिव्यक्तिहरू दिने, त्यो कारणले उनलाई नियन्त्रण गरे होला नि त, शान्ति सुरक्षामा खलल पुर्यायो भनेर।
होइन, सबैभन्दा पहिला कुरो शान्ति सुरक्षामा खलल पुऱ्याएर हो भनेदेखि खलल पुऱ्यायो भनेर समाउनु पर्यो होइन।
त त्यसले एउटा
हाम्रो होइन होइन होइन, उनको त अभिव्यक्ति चर्को अभिव्यक्ति थियो, किनभने सरकार पक्षको विपक्ष उनले त यो अहिलेको व्यवस्था नै परिवर्तन गर्ने, यो व्यवस्था काम लागेन, यो व्यवस्था फेलर भयो, यसले जनतालाई तपाईँको एउटा जनतामाथि बर्मलुट गरेर सारा नेपालीलाई तपाईँको एउटा बिल्लीबाट बनायो होइन।
पछिल्लो अभिव्यक्तिले त्यस्तै सङ्केत गर्थ्यो नि त उनको।
जस्तो नेपालका तपाईँलाई सारा युवाहरू खाडीमा पुगे, बाँकी रहेका घरमा रहेका दिदीबहिनीहरू पनि तपाईँलाई यो अहिलेको ब्याङ्किङ किस्ताबन्दीदेखि लिएर विभिन्न कारणले गर्दाखेरि सुरक्षित छैनन्।
हजुर।
त्यो कारणले गर्दाखेरि सहकारीको विभिन्न यो तपाईँको किसिमको बवन्डर मचिरहेको अवस्था छ भने तपाईँको दिनमा 20 जनाभन्दा बढी तपाईँको नेपालमा सुसाइड गरेर मरिरहेको अवस्था, महिना 600 जनाको आँकडा देखिएको छ सुसाइड गर्ने मान्छेहरूको होइन।
सहकारी लघुवित्त लडा। हजुर हजुर हजुर
यति धेरै सुसाइड बढ्दै गर्दाखेरि कोही न कोही त चाहियो नि त। त्यसो हुनाले उनले उठाएको कुरालाई गलत भन्न चाहिँ मिल्दैन, तर गलत शैली गलत भयो होला।
हजुर
गलत त अब तपाईँको कसैको विरुद्धमा बोल्दा जसको विरुद्धमा बोल्छ उसलाई त गलत लाग्ने नै भयो के अरे होइन।
हजुर। त्यो पछिल्लो समय फेरि एउटा समूह जुन सहकारी पीडित भनौँ लघुवित्तहरूलाई चाहिँ उनमाथि ज्यादती गरेका व्यक्तिहरूको नेतृत्व गर्दै दुर्गा प्रसाईले आन्दोलनै गरिरहेको थिए, अभिव्यक्तिहरू दिइरहेको थिए। अब त्यो समूहले के गर्ला? दुर्गा प्रसाई पक्राउ परेसके लगतै अब यो अलिकति द्वन्द्वको सिर्जना हुन्छ।
सिर्जित हुन्छ जनताको अवस्था?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको कानुनभन्दा माथि त कोही पनि छैन होइन।
हजुर,
नेपालको नियम कानुनलाई त सबैजनाले पालना गर्नै पर्छ होइन।
होइन, हिजो भर्खरै पनि दुर्गा प्रसाईलाई पक्राउ गरियो भने हामी चाहिँ जे पनि गर्न सक्छौँ भनेर राको जुलुसहरू गरियो होइन।
कानुन होइन, मैले यो कुरा भन्दै गर्दाखेरि कानुनभन्दा माथि त कोही पनि छैन, तर कानुनको छिद्रमा टेकेर एउटा बायस भएर कुनै पनि व्यक्तिलाई सिद्ध्याउनको लागि नै होइन, र यो व्यक्ति चाहिँ हाम्रो राजनीतिक दलको लागि काँडो भयो, यो काँडोलाई पन्छाउनको लागि नै हो भन्ने खालको एउटा यो अहिलेको सरकारले सोचेको हो भने त्यस्ता दुर्गा प्रसाई लाखौँ दुर्गा प्रसाई जन्मिन्छन् अब होइन।
हजुर हजुर
त्यो चाहिँ सरकारले त्यो कुरालाई त थेक्न सक्दैन। तर पनि अब जुन तपाईँको अहिले एउटा जुन साइबर क्राइम भनेर जुन समातिएको छ त्यसका सत्य तथ्य त बाहिर आउलान्। सत्य तथ्य बाहिर आइसकेपछि त पक्कै पनि तपाईँको एउटा जनताहरू चुप लागेर बस्दैनन्, यद्यपि उनीमाथि अन्याय भएको हो भने, तर उनले नै अन्याय गरेका रहेछन् र कानुनको बरखिलाफ रहेछ भने त कानुनी सजाय त भोग्नुपर्छ।
हजुर। जस्तो उनको पक्राउ पुर्जी जारी भएको करिब करिब साता पुग्न लागिसक्यो होइन। त्यो साता अहिले देशमा प्रधानमन्त्री हुनुहुन्न, अहिले कार्यवाहक प्रधानमन्त्री काङ्ग्रेसको प्रकाश मान सिंह हुनुहुन्छ। प्रधानमन्त्री नभएको अवस्थामा पक्राउ पुर्जी जारी भएको एक साता, करिब करिब एक सातापछि पक्राउ गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी हेर्न सकिन्छ यसलाई, प्रधानमन्त्री नभएको अवस्था?
होइन, यस्तो छ, सबैभन्दा पहिला कुरो अब अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि पुलिस प्रशासनको काम त पक्राउ गर्ने नै हो होइन। उसलाई निर्देशन र आदेश भइसकेपछि उसले पक्राउ गर्नुपर्छ, त्यो आपत्तिको कुरा रहेन।
हजुर
र तपाईँको जेल कस्टडीमा लाँदैमा पक्राउ पुर्जी जारी हुँदैमा र पक्राउ पुर्जी जारी भएर तपाईँको प्रहरीले तपाईँको हिरासतमा लिएर जाँदै त्यो मान्छे दोषी भन्न मिल्दैन होइन।
हजुर
अब त्यो त कस्तो भने उजुरी आइसकेपछि उजुरीको आधारमा पुलिसले छानबिन गर्नलाई, अनुसन्धान गर्नको लागि त तपाईँको एउटा अनुसन्धानमा त लिनै पर्यो होइन। त्यो कारणले गर्दा त्यति ठुलो कुरो त्यसलाई मानिँदैन, किनभने कुनै पनि मान्छे पक्राउ पर्नु नै त्यो दोषी हो, त्यो अपराधी हो भनेर भन्न सक्ने अवस्था त हुँदैन नि त। किन उसलाई त छानबिनको कुरा हुन्छ, सोधपुछको कुरा हुन्छ, बुझ्ने कुराहरू हुन्छ। यहाँ दुईवटा तिनवटा चारवटा नागरिकता बोकेका किर्तेहरू त तपाईँको बिरामीको बहानामा तपाईँको छुटेर रुस जान्छन्, कहाँ जान्छन् कहाँ दुनियाँ घुम्न जान्छन् होइन। भने उनले त त्यस्तो गरेका छैनन् नि त। उनले लुटेको पनि होइन होला, अपराध गरेको पनि होइन होला होइन, बलात्कार गरेको पनि होइन होला। अब तपाईँको अलिकति छुचो मुख अलिकति अब अग्रेसिभ भएर बोल्ने क्रममा कसैलाई व्यक्तिगत रूपमा कसैलाई किटान भएर कसैको मानहानि हुन गयो कि साइबर क्राइम यो हो कि भन्ने कुरा हाम्रो एउटा बुझाइ मात्रै हो, तर के हो भन्ने कुरा क्लियर भएको छैन। तर जे भए पनि यति सानो कानुनी छिद्र खोजेर दुर्गा प्रसाईलाई यसरी धरपकड गरेर समाउनु पर्ने जरुरी चाहिँ सरकारमा थिएन।
तर दुर्गा प्रसाईले यो असोज लगतै कार्तिक मङ्सिरबाट चाहिँ ठुलो आन्दोलनको नेतृत्व गर्ने तयारी गरिरहेको, आन्दोलनको तयारी गरिरहेको थिए। त्यसलाई दबाउनलाई चाहिँ अहिले सरकारले दमनको नीति अनुसार पक्राउ गरिएको एउटा अहिले विद्युतीय कारबाही भन्ने जुन छ उनको साइबर क्राइमको मुद्दा छ, त्यसलाई चाहिँ आधार मानेर उनलाई समातिएको भन्ने चर्चालाई चाहिँ कतिको मान्न सकिन्छ यथार्थ?
सबभन्दा पहिला कुरो भनेको त्यो जुन अहिले जुन सोच राखेर सरकारले यद्यपि तपाईँको मङ्सिरबाट जुन तपाईँको किसिमको नागरिक आन्दोलन अगाडि बढाउने भन्ने कुरा उनले नेतृत्व गर्दै गर्दा त्यो नेतृत्वलाई रोक्नलाई दुर्गा प्रसाईलाई समातेको हो भने त्यो झन् प्लस पोइन्ट भयो दुर्गा प्रसाईको लागि।
हजुर,
किनभने यो कानुनले त तपाईँको 22-23 दिनको लागि 22-23 दिनभन्दा बढी त तपाईँको एउटा राख्न सक्दैन, राख्न पाउँदैन होइन।
त्यो चाहिँ प्लस पोइन्ट भयो। जनसङ्गठित हुन्छ उनी पक्राउ परे लगतै उनको अभियान।
त्यसो हुँदाखेरि झन् सङ्गठित हुन्छ नि। त्यसो हुँदा कारणले गर्दा मैले भने नि कानुनको छिद्र खोजेर तपाईँको के न्यु पाउँ कनिका बोकाउँ भन्ने शैलीबाट उत्प्रेरित भएर दुर्गा प्रसाईलाई दबाउनुको लागि नै सरकारले त्यो गरेको रहेछ भने त तपाईँ हामी चुप लाएर बस्दैनौँ, कुनै पनि जनता चुप लाएर बस्दैनन्।
हजुर
यो आन्दोलन झन् उग्र भएर उठ्छ होइन।
हजुर,
यो सरकार तपाईँको पानीको लौरो टेकेर बनेको सरकार जुनसुकै बेला ढल्न सक्छ, किनभने यी एउटा पूर्व र एउटा पश्चिम फर्केका ध्रुवहरू एक ठाउँमा मिलेका छन्, स्वार्थको कारणले गर्दा मिलेका हुन् होइन।
ठुला दलहरू। हजुर हजुर,
त्यो कारणले गर्दाखेरि यद्यपि त्यस्तो हो भने त तपाईँलाई दुर्गा प्रसाईलाई झन् फाइदाको कुरा हो।